आज भर्खरै सिक्दै आएको व्यक्तिहरू म प्रधानमन्त्री बन्छु भनेर आएर हुन्छ, दावेदार गरेर हुन्छ? जित्नु पर्यो, आउनु पर्यो, जनताले चिन्नु पर्यो, पार्टीप्रति गरेको योगदान हुनु पर्यो, त्याग गर्नु पर्यो। म उहाँलाई पनि जितको शुभकामना दिन चाहन्छु हैन। भोलि जित्नु भयो, भोलि हार्नु भयो भने पनि शेरबहादुर देउवाको पछाडि बसेर जिन्दाबादको नारा लगाउने त उहाँहरू पनि पर्नुहुन्छ। उठ्नु त अरू पनि उठ्नु भएको नि, अनि शेरबहादुर देउवालाई नै किन भोट हाल्ने त, शेरबहादुर देउवालाई नै किन मान्ने त भनेपछि शेरबहादुर देउवा बाहेक त विकल्प त छैन रहेछ भन्ने कुरा त अहिले छरपष्ट प्रष्ट देखिरहेछ। राजनीति गर्न कहाँ सजिलो छ भने मान्छेले भने जस्तो कहाँ, म तपाईँले प्रश्न गरिराख्नु मैले उत्तर दिएको जस्तो सहज छैन नि, धेरै गाह्रो छ नि। उहाँले भनिराख्नु भएको छ एकपटक मलाई समय दिनुहोस् भनेर, किनकि उहाँले सोचिराख्नु भएको होला अबको 5 वर्षपछि कोही नेतृत्व, म जस्तै कोही नेतृत्व नेपाली काङ्ग्रेसलाई बचाइराख्ने, नेपाली काङ्ग्रेसको नाम सुन्दाखेरि पनि गर्व गर्ने कोही आउला निस्केला। अब यिनीहरूले के के गर्दो रहेछ हेरौँ न, कति लाखको स्टेज ल्याउने रहेछ, खानामा के के रहेछ, मासु तरकारी अचार राम्रो छ कि छैन रहेछ, खसीको रहेछ कि कुखुराको रहेछ भनेर मात्र खोजेर हिँड्नुहुन्छ।
जस्तो
अनि त्यस्तो भएपछि तपाईँले राम्रो चिज त पाउनुहुन्न नि त। अब जस्तै नेपाली नागरिकले बोल्न पनि पाउँदैन थियो, आफ्नो अभिव्यक्ति राख्न पाइँदैन थियो। आज सडकीहरू सडकमा गएर आन्दोलन गर्छन् नि हात उठाएर, तिनीहरूले बोल्ने बाटो वातावरण कसले बनाएको? नेपाली काङ्ग्रेसले बनाएको हो। तपाईँ हिजोको इतिहास पल्टाएर हेर्नुहोस्। शान्ति ल्याउँछु भनेर जङ्गल पसेका प्रचण्डको कुरा गर्नुहुन्छ तपाईँ, सकिसकेको पतन भइसकेको पार्टीको कुरा गर्नुहुन्छ।
नमस्कार दर्शकबिनहरू, यो हो सर्कल सञ्चार मिडिया र साथमा म छु खेम। आज हामी विशेष गरेर काङ्ग्रेसको 14औं महाधिवेशनको विषयलाई लिएर हाम्रो प्रदेश बागमती प्रदेश प्रतिनिधि आदरणीय दिदी पवित्रा लामाज्यूसँग हामीले विशेष कुराकानीको लागि आजको यो भिडियो अन्तर्वार्ता भिडियो तयार पार्दैछौँ। स्वागत छ दिदीलाई कार्यक्रममा।
हजुर नमस्ते, धेरै धेरै धन्यवाद।
अब ढिला नगरिकन विशेष गरेर म प्रश्न राख्न चाहन्छु, महाधिवेशनकै सेरोफेरोमा रहेर तपाईहरूले दृश्यमा देखिरहनु भएको छ, दिदीले एउटा हाम्रो 14औं नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको शेरबहादुर देउवाको प्यानलको तर्फबाट एउटा भोटको लागि र तपाईँ चाहिँ विशेष गरेर शेरबहादुर देउवाको पक्षबाट
हजुर, किनकि शेरबहादुर देउवा भनेको अहिलेको हाम्रो प्रधानमन्त्री पनि हो नि त, सम्मानीय प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ, र नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, अहिले सभापतिको उम्मेदवार पनि हुनुहुन्छ होइन। हामी चाहिँ उहाँलाई जिताउनको लागि महाधिवेशनमा लागिरहेछौँ। अहिले म लगायत धेरैजना हाम्रो नेपाली काङ्ग्रेस भित्र रहेका नागरिकहरू चाहिँ एकपटक शेरबहादुर देउवालाई जिताउनुपर्छ भनेर चाहिँ लागिरहेको।
तपाईँ चाहिँ शेरबहादुर देउवाको प्यानलको कि नेपाली काङ्ग्रेसको प्यानलको?
म त नेपाली काङ्ग्रेसको प्यानल हो नि होइन, किनकि
होइन, त्यहाँभित्र पनि धेरै गुटबन्दीहरू हामीले देख्यौँ होइन, महाधिवेशन स्थलमा पनि थुप्रै गुटबन्दीहरू चाहिँ त्यस्तो अवस्था सिर्जना भएको छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
त्यसलाई त अब गुटगत राजनीति अन्त्य गर्नुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट आवाज त राखिरहेछौँ होइन। र अब कतिपयले गुटगत गरिरहेको हुन्छ, तर हामी चाहिँ त्यो लाइनमा छैनौँ।
किन हुनुहुन्न तपाईँले यो शेरबहादुर देउवाको प्यानल तपाईँले प्रचार गरिराख्नु भएको छ भने तपाईँ त उहाँको सिधै त उहाँको त गुटको भइहाल्नु भयो नि।
अब किन किन कसरी कसरी म त प्यानल होइन नि त, म त प्यानलको कुरा होइन नि। जस्तै सुन्नु न, प्यानलको कुरा गुटको कुरा होइन नि त।
तपाईँ त
किन भन्दाखेरि शेरबहादुर देउवा आखिर को त? नेपाली काङ्ग्रेसको सभापति हो नि, हो कि भन्नु त?
प्रकाश मानसिंह पनि सभापतिमा उठिराख्नु भएको छ, उहाँको प्यानल छुट्टै छ,
उहाँ त अहिलेको उम्मेदवार हो, उहाँ त उम्मेदवार, उहाँको अब म पनि बन्नुपर्छ उम्मेदवार भनेर उठ्नु भएको हो। तर त्योभन्दा अगाडि धेरै वर्षदेखि म त शेरबहादुर देउवालाई समर्थन गर्छु नि, म त शेरबहादुर देउवालाई समर्थन गर्छु।
उहाँहरूलाई किन समर्थन नगरेको तपाईँले? चाहिँ उहाँहरूलाई किन समर्थन हो भनेपछि त यो त काङ्ग्रेस, खासमा त तपाईँले काङ्ग्रेसमा नयाँ नेतृत्व आउनुपर्छ, नयाँ युवा नेतृत्व आउनुपर्छ भनेर समर्थन गर्नु पर्दैन, तपाईँ युवाले चाहिँ त्यसलाई समर्थन गर्नु पर्दैन।
उठ्न पाइन्छ नि त, उठ्न पाइन्छ नि त। अनि खोइ त युवा, मैले पनि चाहेको त्यो हो। विगत लामो समयदेखि म पार्टीमा प्रवेश भएपछि मैले पनि युवाको नेतृत्व चाहिन्छ, युवा नेतृत्व आउनुपर्छ भनेर नै म पनि पार्टीमा प्रवेश भएको हुँ होइन। तर अहिले भनिरहँदाखेरि शेरबहादुर देउवा भन्दा अरू विकल्प को त? कोही छ त?
अरू विकल्प देख्नु भएन त्यत्रो काङ्ग्रेसमा, काङ्ग्रेस जस्तो होइन यत्रो ऐतिहासिक पार्टीमा तपाईँले अरू सक्षम युवा नेता भेटाउनु भएन?
खोइ त, खोइ त होइन। पार्टीलाई सङ्गठनिक रूपमा एक बनाएर, सङ्गठित रूपमा एक बनाएर देशको चिन्ता गर्ने, देशलाई माया गर्ने, पार्टीलाई माया गर्ने शेरबहादुर देउवा बाहेक कोही छ त विकल्पमा?
होइन, तपाईँले त सिधै अरू विकल्पै देख्नु भएन। यत्रो ठुलो ऐतिहासिक पार्टीमा गगन थापा, प्रकाश मानसिंह अरू अरू हुनुहुन्छ,
छैन नि त। अब जस्तै त छैन नि त। हो, गगन थापाको मैले भनिरहेको थिएँ, हो गगन थापा हुनुहुन्छ, विश्वप्रकाश शर्मा हुनुहुन्छ होइन। उहाँहरू शेरबहादुर देउवा पछिको विकल्प भनेको युवा पुस्तामा सम्पूर्ण नागरिकले मन पराउने आउनुपर्छ भनेको व्यक्ति भनेको गगन थापा र विश्वप्रकाश हो होइन। र उहाँहरू आफै आउनु भएन नि त।
उहाँहरूलाई किन सभापतिमा लड्न दिएन? होइन,
उहाँहरूले के भन्नुभयो भने उहाँहरू त अहिले महामन्त्रीमा लड्दै हुनुहुन्छ नि, महामन्त्रीको उम्मेदवार हो गगन थापा, विश्वप्रकाश शर्मा भनेपछि उहाँहरूले एकपटक शेरबहादुर देउबा एकपटक हामीलाई पनि शेरबहादुर देउबा चाहिन्छ, हाम्रो पार्टीलाई पनि, यो देशलाई पनि शेरबहादुर देउबा चाहिन्छ भनेर उहाँले भनिराख्नु भएको छ, गगन थापाले भनिराख्नु भएको छ, विश्वप्रकाश शर्माले भनिराख्नु भएको छ भने शेरबहादुर देउबा बाहेक विकल्प अरू को छ भन्नुहोस् न?
खासमा त अहिलेको समयमा जुन तपाईँले विकल्प नदेखिरहेको अवस्थामा युवा पुस्तालाई अगाडि सार्नुपर्ने हो, अझै पनि केही वर्षसम्म फेरि शेरबहादुर देउवाकै पुरानै अनुहार देख्नुपर्ने।
अभिभावक हो नि त, अभिभावक पुरानो नयाँ हुँदैन, अभिभावक भनेको पुरानो नयाँ हुँदैन।
अनि त्यो र ठिक छ होइन, शेरबहादुर देउवा तपाईँ
किनकि धेरै लामो समयदेखि, धेरै लामो वर्षदेखि हामी त जन्मिया पनि थिएन होला, मेरो आमाले बिहे पनि गरेको थिएन होला, शेरबहादुर देउवाले पार्टीमा लागेर सङ्घर्ष गरेको, त्याग गरेको, कति त्याग गर्नुभयो। हिजोको इतिहास पल्टाएर हेर्नुहोस् न, छैन खोइ त, देखिनँ त मैले।
उहाँभन्दा अरू विकल्प छैन, अनि यत्रो अरबौँ खर्च किन गरे त? विकल्प छैन भने सिधै उहाँलाई चुनिदिए भइहाल्यो नि।
महाधिवेशनमा त खर्च गर्नु परिहाल्यो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यो खर्च हाम्रो हो, यो खर्च हामीले अरबौँको खर्च गरेको छैन, हामीले बरु लाखौँ खर्च गऱ्यो होला, तर अरबौँ करोडको खर्च गरेको छैन।
अरबौँ करोडौँ खर्च गर्नुको कारण के? लाखौँको कुरा छोड्नुहोस्, तपाईँ करोडौँको खाना, तपाईँको भोजनमा मात्रै करोडौँको खर्च भएको छ होइन?
होइन, तपाईँ सुन्नुहोस्, यो ओलीवेशन होइन, यो ओलीवेशन होइन, होइन, जसरी ओलीले केपी ओलीले गर्यो नि अधिवेशन, त्यो अधिवेशन होइन, यो महाधिवेशन हो, यो नेपाली काङ्ग्रेसको महाधिवेशन हो, सच्चा नेतृत्व चयन गर्ने महाधिवेशन हो यो।
यहाँ तपाईँकै महाधिवेशनभित्र पनि परिकार परिकारका मासुका आइटमहरू, तपाईँको खानाका आइटमहरू, त्यत्रो करोडौँ खर्च, त्यत्रो खर्च, त्यत्रो खर्च
किन मासु खान दिन नहुने नागरिकलाई, जनतालाई नखाइकन बस्नुपर्ने, भोट हाल्ने नखाइकन भोकै बस्नुपर्ने? धेरै टाढादेखि आउनु भएको छ नागरिकहरू, तपाईँले त्यहाँ पनि गएर मूल्याङ्कन गर्नुहोस्। हिजो
कहाँबाट आउँछ त्यत्रो करोडौँ खर्च? ल खुलाइदिनुहोस्, आज अन्तर्वार्ता खुलाइदिनुहोस्।
किन त्यो त सम्पूर्ण नागरिकले आफू आफ्नो नागरिकले गरे हो यो। जसरी प्रदेश अधिवेशन सकेर आयौँ हामी, होइन, हेटौँडाको प्रदेश जिल्लादेखि लिएर सबै अधिवेशन सकेर आयौँ, त्यो सबै खर्च हाम्रो प्रदेशका उम्मेदवार र जिल्लाको उम्मेदवार हामी सबै आफ्नो कार्यकर्ता सबैजनाले जति सकिन्छ उहाँहरूले उठाएर गरेको अधिवेशन हो यो।
उम्मेदवारले बेहोर्छ होइन?
यो करोडौँ खर्च गरेको होइन, यो भ्रष्टाचार गरेर लिएर आएको पैसाले अधिवेशन गरे होइन नेपाली काङ्ग्रेसले।
आम मानिसले यहाँ आम मानिसले चाहिँ स्पष्ट के बुझ्छ भन्दाखेरि करोडौँको भ्रष्टाचारबाट उठेको पैसाहरू सिधै तपाईँले त्यसरी बाँडिएको छ, खर्च गरिएको छ।
कहाँ देख्यो तपाईँसँग प्रमाण छ? गाडी त त्यो आफ्नो गाडी हो नि त, कस्तो कुरा यो त सामान्य बच्चाले पनि बुझ्ने कुरा हो कि त्यो गाडी सबैको आफ्नो गाडी हो।
आम मानिसले बुझ्ने त्यही हो। हो,
हाम्रो नागरिकको जतिजना भ्रिकुटी मण्डपको बाहिर गाडी छ त्यो हाम्रो नागरिकको गाडी हो, र जतिजना यहाँ आउनु भएको छ प्रतिनिधि भएर उहाँहरू सबैजना आफ्नो खर्च गरेर आउनु भएको छ। यहाँ होटेल बुकिङ भएको छ आफ्नै खर्चमा हो, ब्यानर त आफू उम्मेदवार भएपछि त्यो उम्मेदवारले बनाउने हो नि त।
त्यत्रो ब्यानर 60-60 लाखको तपाईँको स्टेज।
हामीले जनताको करबाट अधिवेशन गरे हो भने चाहिँ, जनताको करबाट गरे हो भने हामीले आफ्नो व्यक्तिगत खर्च किन गर्न पाइँदैन? मैले मेरो व्यक्तिगत खर्च मैले जहाँ पनि लगाउन पाइन्छ, मेरो अधिकारको कुरा हो। भनेपछि अधिवेशनमा जतिजना व्यक्ति आउनु भएको छ उहाँहरू आफ्नो खर्चले आउनु भएको छ।
जस्तो
किनकि सच्चा नेतृत्वकर्ता चयन गर्नको लागि हामी पटक पटक भनिरहेको थियौँ, हिजोका दिनदेखि नेतृत्व खराब भयो होइन, पार्टी गलत होइन, नेतृत्व गर्ने व्यक्ति खराब भयो भनेर भनिरहँदाखेरि यो अवस्थामा सही नेतृत्व चयन गर्नको लागि, सही नेतृत्व आउनको लागि उहाँहरूले खर्च गरिराख्नु भएको छ। आज उहाँहरू जितेर आफ्नो ठाउँमा पुग्नुभयो भने यो देश र जनताको हितको लागि काम गर्ने हो नि, होइन?
भनेपछि जसरी मैले हजुरको यो घाँटीमा कार्ड देखिरहेको छु, शेरबहादुर देउवा भनेर हजुरले झुन्डाइरहनु भएको छ होइन। यो कार्ड झुन्डाउनुको अर्थ भनेपछि हजुरले उहाँलाई जिताउन चाहनुहुन्छ, किनभने उहाँले देशको लागि राम्रो गर्नुहुन्छ भनेर होइन। तर हजुरले यहाँ भनिरहनु भएको छ कि उम्मेदवारहरूले पैसा खर्च पनि गर्नुभएको छ भन्नुभएको छ। अनि पैसा खर्च गरेर जिताउने कि अथवा उहाँले देशको लागि राम्रो गर्नुहुन्छ भनेदेखि त उहाँको लागि पछि पैसा किन खर्च गर्नुपर्ने?
उम्मेदवारले मात्र होइन, उम्मेदवारले मात्र खर्च गरे होइन,
सिधै उहाँलाई सिधै भोट जिताएर, सरकारमा जिताएर उहाँलाई अगाडि बढाएर देशको भविष्य भनेदेखि त खर्चै नगर्नुपर्ने होइन त।
उहाँको लागि गरे होइन नि त। कस्तो कुरा नबुझ्नु भएको तपाईँले? खर्च उहाँको लागि, खर्च शेरबहादुर देउवालाई जिताउनको लागि गरे होइन नि। कस्तो कुरा गर्नुहुन्छ?
होइन, त्यो खर्च चाहिँ किन, पैसाले चाहिँ किन जिताउनु
आफू नेतृत्वमा आउनको लागि गरे हो भनेपछि कोही व्यक्ति अलिकति सम्पन्न छ, कोही उम्मेदवार अलिकति सम्पन्न छ, कोही नेतृत्वकर्ता अलिकति सम्पन्न छ भने उहाँले खर्च गर्नुहुन्छ के? हामीले जबरजस्ती पैसा ल्याउ त भन्दैनौँ नि, न मलाई भन्नुभएको छ न अरूलाई भन्नुभएको छ।
होइन?
त्यही भएर चाहिँ र एकपटक शेरबहादुर देउवालाई ल्याउनुपर्छ भनेर सम्पूर्ण प्रतिनिधिहरूले पनि भनिराख्नु भएको छ, होइन?
जस्तो तपाईँलाई एउटा क्वेसन, जस्तो तपाईँले चाहिँ तपाईँहरूको अभिभावक त शेरबहादुर देउवाजी भन्नुभयो, तपाईँ कार्यकर्ताहरूले अभिभावक नचिन्ने कस्तो तपाईँहरूको पार्टी हो?
हजुर, कसले चिनेन अभिभावक?
जस्तो अभिभावक चिनाउनको लागि यता खर्च गरिएको जस्तो देख्यो नि त अधिवेशनमा, त अधिवेशनबाट तपाईँहरूले अभिभावक छान्दै हुनुहुन्छ होइन?
कस्तो कुरा हाम्रो अभिभावक कसले चिन्दैन? अभिभावक भनेको नेपाली काङ्ग्रेसले बचाएको, नेपाली काङ्ग्रेसले आज यहाँसम्म ल्याएको, आज पटक पटक प्रधानमन्त्री भएर यहाँसम्म सङ्घर्ष गरेर त्याग गरेको व्यक्ति त शेरबहादुर देउवा हो नि।
हुन्छ भने तपाईँ आफ्नो त्यसो भएदेखि जस्तो तपाईँ
उहाँलाई कसले चिनेको छैन? तपाईँले पनि चिन्नु भएको छ, तर तपाईँले कतिपय व्यक्तिगत रिसिभीले पनि शेरबहादुर देउवा म चिन्दिनँ भनेर भन्नुहुन्छ कि? शेरबहादुर देउवाले नचिन्ने को छ भन्नु न तपाईँ? यो देशको प्रधानमन्त्री हो नि, नचिनेर हुन्छ आफ्नो अभिभावकलाई?
जस्तै तपाईँको विचारमा त यस्तै कुरा आयो नि त, यत्रो खर्च गर्ने अनि फेरि भोट हाल्ने, आफ्नो अभिभावकलाई भोट हाल्नुपर्छ र तपाईँ भन्नुहोस्, तपाईँको बाबुआमा चिनाउनुको लागि घरमा हरेक 5-5 वर्षमा आफ्नो दाजुभाइहरूसँग लड्नुहुन्छ र जस्तो तपाईँको अभिभावक भनेको त आमा बाउ जस्तो भयो नि त है।
के छ तपाईँको यसमा?
यस्तो हो कि कस्तो हो भने यो त अब राजनीति हो नि त होइन। हामी यो देशको विकासको लागि लागिरहेछौँ। अब अहिले पार्टी धेरै छ होइन, नेकपाको पनि भइरहेछ, राप्रपाको अस्ति भर्खर भइसक्यो होइन, अरू अब माओवादीको भइरहेछ, अहिले नेपाली काङ्ग्रेसको भइरहेछ। यो भनेको चाहिँ हामीले चाहिँ अब जति हिजोका दिनमा पार्टीमा सङ्घर्ष गरेर देशका निम्ति केही गर्छु, समाजको लागि केही गर्छु भनेर आएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि नेतृत्व तहमा आउनुपर्छ। किनकि अहिले जिल्लादेखि ओडादेखि जिल्लादेखि प्रदेशदेखि सबै युवा पुस्ताहरू चाहिँ पार्टी के अरे नयाँ नेतृत्व र नयाँ अनुहार भएर आउनु भएको छ। आजसम्म पनि, आजको दिनसम्म आज केन्द्रको अधिवेशन भइरहेछ। यो अवस्थामा त हामी यो केन्द्रमा छौँ होइन, र भइसकेपछि अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ र नेपाली काङ्ग्रेसको विगत धेरै वर्षदेखि सङ्घर्ष गरेर आएको पनि शेरबहादुर देउवा नै हो। भनेपछि उहाँ त हाम्रो एउटा अभिभावक थियो र गगन थापा विश्वप्रकाशले नै अब हुन्छ नि, अब एकपटक चाहिँ शेरबहादुर देउवा अभिभावक त नै निभाउनुपर्छ शेरबहादुर देउवाले भनिरहँदाखेरि हामीले उहाँलाई नजिताएर कहाँ हुन्छ त भने उहाँ नै आउनुपर्छ नि त सभापतिमा। किनकि यो अधिवेशन हो नि त, 5-5 वर्षपछि हुने अधिवेशन।
जस्तो अधिवेशनमा सर्वसम्मतता चाहिँ शेरबहादुर देउवाजीलाई चाहिँ सभापतिमा चयन गर्नु नसक्नुको कारण के?
सर्वसम्मत त अब कतिको चित्त बुझाइ हुँदैन नि त होइन, एक दुईजनाको, त्यही भएर पनि हो। अब सर्वसम्मत हुने कुरा पनि थियो, अब सर्वसम्मत भएन, ठिकै छ, निर्वाचन भएर आएको राम्रो नि होइन र, निर्वाचन भएर जनताले चुनेर जनताले चिनेर आएको भन्दा राम्रो कुरा हो नि, त्यही भएर चाहिँ
जस्तो तपाईँहरूको यो महाधिवेशनमा लाखौँ खर्च गरेको त त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूको आफ्नो स्वतन्त्र खर्च गरेको भन्नुभयो, यो खर्च गर्नु पनि पाउनुहुन्छ हामीले, किनभने यसमा औला ठहराउने कुरा पनि आउँदैन। तर तपाईँहरूले जब चितवनको नारायणघाटको त्यो किनारमा, नारायणी किनारमा नेकपा एमालेको अधिवेशन हुँदै गर्दाखेरि जस्तो त्यहाँ जनताले शास्ति पाएको ठाउँमा तपाईँहरूले औँला उठाउँदै गर्दाखेरि जुन तपाईँहरूले गर्नुभएको ठाउँमा पनि त धेरै जनताहरूको गुनासो छ नि त, आफ्नो पसलमा छिर्न पाइएन भनेर, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन, छिर्न दिइरहेछ, हिजोसम्म छिर्न दिइरहेछ, आज पनि छिर्न दिइरहेछ।
जस्तो भर्खर मैले पनि
काम विशेषले अर्जेन्टै परेको छ भने त्यहाँ छिर्न दिइरहेछ। 3 दिन 4 दिनको लागि हो नि त यो त होइन, महाधिवेशन गर्न लागेको छ हाम्रो, त्यही भएर हो छिर्न दिइरहेछ पसलमा।
जस्तो तपाईँहरूको नेपाली काङ्ग्रेसमा चाहिँ शेरबहादुर देउवाको विकल्पमा अरू नभएर शेरबहादुर देउवालाई नै अगाडि बढाउनुपर्छ भन्ने मान्यता तपाईँहरूको होइन त? भोलिको दिनमा यदि शेरबहादुर देउवाले हात उठाउनु भयो भने नेपाली काङ्ग्रेसको अस्तित्व त सकिने स्थिति देखियो नि, के भन्नुहुन्छ यसमा?
हात उठायो भने
हजुर, जस्तो पार्टीबाट ब्याक हट्नुभयो भनेदेखि नेपाली काङ्ग्रेसको अस्तित्व त सकिने भयो, नेतृत्व नै छैन, नेतृत्व गर्न सक्ने व्यक्ति छैन भनिसकेपछि त भोलि शेरबहादुर देउवाले हात उठाउनु भयो भने नेपाली काङ्ग्रेसको अस्तित्व सकिने स्थिति देखियो नि त।
सकिन्छ नि, नेपाली काङ्ग्रेसै हराउँछ, को काङ्ग्रेस भनेर चिनिँदैन क्या।
भनेपछि शेरबहादुर देउवा रहिन्जेलसम्म नेपाली काङ्ग्रेस रहन्छ, शेरबहादुर देउवा सकिनु भइसकेपछि नेपाली काङ्ग्रेस रहँदैन, तपाईँहरूको राजनीति सब खोलै खोला गयो।
शेरबहादुर देउवाको जति योग्यता हुनु पर्यो नि त, क्षमता हुनु पर्यो नि त उहाँमा। तपाईँ कसो कुरा, एउटा घरको एउटा बाबुआमालाई आफ्नो परिवारलाई मिलाउन टाइम लाग्छ, कति समय लाग्छ। शेरबहादुर देउवालाई त यति जिल्लाभरि नेपाली काङ्ग्रेसलाई जोगाएर राख्नु भएको छ, सङ्गठनिक रूपमा बलियो बनाएर राख्नु भएको छ। आज काभ्रेमा जानुहोस्, आज चितवनमा जानुहोस्, नेपालगञ्ज जानुहोस्, जहाँसुकै जानुहोस्, नेपाली काङ्ग्रेसको कति सङ्गठन छ त्यहाँ। त्यो कसले बनाएको? शेरबहादुर देउवाले बनाएको होइन? कसले बनायो त्यो होइन? आज भर्खरै सिक्दै आएको व्यक्तिहरू म प्रधानमन्त्री बन्छु भनेर आएर हुन्छ, दावेदार गरेर हुन्छ? जित्नु पर्यो, आउनु पर्यो, जनताले चिन्नु पर्यो, पार्टीलाई पार्टीप्रति गरेको योगदान हुनु पर्यो, त्याग गर्नु पर्यो। त्यसैले चाहिँ यदि शेरबहादुर देउवा ब्याक हट्नुभयो भने चाहिँ पार्टी नेपाली काङ्ग्रेसको त्यो नामै रहँदैन कि। त्यही भएर पनि एकपटक शेरबहादुर देउवालाई जिताउन जरुरी छ। अबको 5 वर्षमा कोही एउटा सबै चिजले योग्य भएको कोही आउला, 5 वर्ष, अबको 5 वर्षपछि चाहिँ आउनुपर्छ।
भनेपछि शेरबहादुर देउवा भनेको तपाईँहरूको अभिभावक, घरको मुख्य मान्छे जस्तै सम्झिनुहुन्छ। भनेपछि घरको बाबुआमाले त अब छोराछोरी ठुलो भयो, अब छोराछोरीलाई अवसर दिनुपर्छ भनेर ब्याक हटेको स्थिति छ नि त। तर शेरबहादुर देउवाले
ब्याग हटेकै हुँदैन नि, उहाँहरू त अभिभावकत्व बनेर अभिभावकत्व निभाइराख्नुहुन्छ नि, आफ्नो छोराछोरीले त बसेर सल्लाह दिनुहुन्छ। अहिले के भनेको कस्तो शेरबहादुर देउवा सभापति बन्दा चाहिँ के, शेरबहादुर देउवा सभापति बनेर ब्याग हटेर चाहिँ के हुन्छ कि खासमा? उहाँ त अभिभावक हो नि, अभिभावक सभापति भएर बस्ने हो, बाबुआमा बाबुआमै भएर बस्ने हो, अर्को बाबुआमा खोजेर हुन्छ? तपाईँले अर्को बाबुआमालाई आफ्नो बाबुआमा जस्तो के अरे त्यो आभास दिलाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यही भएर बाबुआमा भने बाबुआमा हो कि।
त्यो ठाउँ कसरी लिन सक्दैन? नेपाली काङ्ग्रेसको बाबुआमा भनेको अहिले सभा शेरबहादुर देउवा मात्रै हो, अभिभावक भनेको।
जस्तो तपाईँ शेरबहादुर देउवाजीको पक्षमा हुनुहुन्छ र शेरबहादुर देउवाजीलाई
पक्षमा होइन, उहाँको योगदानको पक्षमा हो म, होइन? त्यही भएर उहाँ
योगदानको पक्षमा हुनुहुन्छ। जस्तो शेरबहादुर देउवाको विपक्षमा मतलब उहाँको दावेदारमा उठ्नु भएको छ नि त होइन, अनि उहाँहरूले पनि उहाँहरूको जो प्रतिनिधि गरेर अगाडि बढिरहनु भएको छ होइन, उहाँहरूलाई पनि उहाँहरूको त्यो जो उठ्नु भएको छ उहाँलाई आफ्नो अभिभावकत्व लाग्दो हो होइन, लाग्नु त स्वाभाविक पनि हो। र उहाँहरूलाई के भन्नुहुन्छ, तपाईँहरूले अगाडि सारेको मान्छे गलत छ, आउनुहोस् शेरबहादुर देउवालाई नि अगाडि सारौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो त उहाँहरूले आफैले सोच्नुपर्ने कुरा हो, होइन? मैले भनिराख्नु पर्दैन होला। म त भर्खर अब उहाँहरू धेरै अब बुझ्ने मान्छे, उहाँलाई थाहा छ, थाहा हुँदा हुँदै पनि उहाँहरूले उम्मेदवारी दिनुभएको छ। किनकि अबको विकल्प
भनेपछि यो शेरबहादुर देउवाजीले जिस्काउनु भएको
भनेको शेरबहादुर देउवा बाहेक कोही छैन भनेर प्रकाश मानसिंहलाई पनि थाहा छ, अनि हाम्रो उहाँलाई पनि थाहा छ कि। अनि रामचन्द्र पौडेलले त छोडिसक्नु भएको छ, शशाङ्क कोइरालाले पनि छोडिसक्नु भएको छ, होइन? उहाँले त शेरबहादुर देउवालाई नै साथ दिनुभएको छ। भनेपछि दुईजना व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि थाहा छ कि शेरबहादुर देउवा बाहेक विकल्प छैन, जित्ने पनि शेरबहादुर देउवालाई नै हो, तैपनि उठ्दिउँ न भनेर उठ्नु भएको हो कि। यसलाई नराम्रो हिसाबले लिन मिल्दैन। म उहाँलाई पनि जितको शुभकामना दिन चाहन्छु, होइन? भोलि जित्नुभयो, भोलि हार्नुभयो भने पनि शेरबहादुर देउवाको पछाडि बसेर जिन्दाबादको नारा लगाउने त उहाँहरू पनि पर्नुहुन्छ, किनकि पार्टी त हो नि, नेपाली काङ्ग्रेसबाट उठ्नु भएको उहाँहरू पनि। त्यो उठ्ने ठाउँ कसले बनाएको? शेरबहादुर देउवाले बनाएको। भनेपछि उहाँ अभिभावक हो। त्यही भएर चाहिँ उहाँलाई पनि म के भन्न चाहन्न, जितको शुभकामना दिन चाहन्छु।
जितको शुभकामना दिनुहुन्छ र नेपाली काङ्ग्रेसको अहिलेसम्मको अभिभावकत्व र शेरबहादुर देउवालाई नि मान्नुपर्छ। नेपाली काङ्ग्रेसको जो जति कार्यकर्ता हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले शेरबहादुर देउवालाई नि मान्नुपर्छ भन्ने तपाईँको भनाइ छ।
एकदमै मानिराख्नु भएको छ, त्यत्रो माहौल देख्नु भयो भने तपाईँले त्यहाँभित्र जानु हुँदाखेरि
तर एउटा तपाईँले अभिभावक मानिरहँदाखेरि उहाँ सकिसकेपछि अथवा उहाँको कार्यकाल सकिसकेपछि उहाँले हात उठाउनु भयो भने नेपाली काङ्ग्रेसको अस्तित्व पनि सकिने स्थिति आयो। तर यदि उहाँ साँच्चीकै अभिभावक त हुनुहुन्थ्यो भने उहाँ रहँदा रहँदै पनि आफ्नो कोही सन्तान त त्यस्तो होला नि जो नेतृत्व सम्हाल्न सक्ने क्षमता भएको, उसलाई अगाडि सारेर उसले ब्याकबाट सपोर्ट गर्दाखेरि के हुन्थ्यो?
खोइ त देखिन त, नदेखेर त हो नि उहाँ नै उठ्नुपर्ने अवस्था आएको।
भनेपछि अन्य नेताहरू सबै
विकल्प नै छैन नि त। विकल्पमा आएको भए जस्तै अब राप्रपाको राजेन्द्र लिङ्गदेन आउनुभयो, होइन? कमल थापा पछिको विकल्प को भन्दा राजेन्द्र लिङ्गदेन। जनताले पनि मन पराए, माया गरे, भोट पनि दिए, जिताउनु पनि भयो। तर अहिले त अब के अरे उठ्नु त अरू पनि उठ्नु भएको नि, अनि शेरबहादुर देउवालाई नै किन भोट हाल्ने त, शेरबहादुर देउवालाई नै किन मान्ने त भनेपछि शेरबहादुर देउवा बाहेक त विकल्प त छैन रहेछ भन्ने कुरा त अहिले छरपष्ट प्रष्ट देखिरहेछ। जित शेरबहादुर देउवाकै हो, तपाईँ जति कराउनुहोस्, जेसुकै भन्नुहोस्, जो जतिजना उठे पनि के। त्यही भएर चाहिँ र कि त राजेन्द्र लिङ्गदेन जस्तो व्यक्ति आउनु पर्यो अगाडि सरेर जनताले विश्वास गर्ने व्यक्ति, नभए चाहिँ कमल थापा जस्तो व्यक्ति आएर कहाँबाट हुन्छ त, हुँदैन नि त।
भनेपछि नेपाली काङ्ग्रेसको अहिले जो जति प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रतिस्पर्धाबाट हात उठाएर शेरबहादुर देउवालाई भोट गर्नुहोस्, शेरबहादुर देउवालाई नि हामीले मान्नुपर्छ भन्नुहुन्छ तपाईँ।
एकदमै एकदमै, किनकि तपाईँहरूले आज जसरी उम्मेदवारी दर्ता गर्नु भएको छ, हामी जसरी काङ्ग्रेस भनेर हिँडिरहेछौँ होइन, त्यो बनाएको त शेरबहादुर देउवाले हो नि त, होइन? आज पाँचौँ पटकसम्म प्रधानमन्त्री भइसक्नुभयो उहाँ।
तर शेरबहादुर
भइसक्दाखेरि प्रधानमन्त्री बन्न कहाँ, राजनीति गर्न कहाँ सजिलो छ भने मान्छेले भने जस्तो कहाँ, म तपाईँले प्रश्न गरिराख्नु मैले उत्तर दिएको जस्तो सहज छैन नि, धेरै गाह्रो छ नि राजनीति गर्न त। पाँच पाँच पटक प्रधानमन्त्री बन्नु भनेको चान्चुन कुरा हो? शेरबहादुर देउवा कति कति सङ्घर्ष गर्नुभयो होला, कतिजनासँग ढोग्नु भयो होला, कतिजनाको खुट्टा ढोग्नु भयो होला, कति दुःख गर्नुभयो होला, होइन, कति त्याग गर्नुभयो होला यो देशको प्रधानमन्त्री बन्नलाई।
तर पाँच पाँच
त्यही भएर चाहिँ उहाँको त्यागलाई एकपटक हेरौँ, उहाँको सङ्घर्षलाई एकपटक हेरौँ।
जस्तो
उहाँले भनिराख्नु भएको छ एकपटक एकपटक मलाई समय दिनुहोस् भनेर, किनकि उहाँले सोचिराख्नु भएको होला अबको 5 वर्षपछि कोही नेतृत्व, म जस्तै कोही नेतृत्व नेपाली काङ्ग्रेसलाई बचाइराख्ने, नेपाली काङ्ग्रेसको नाम सुन्दाखेरि पनि गर्व गर्ने कोही आउला निस्केला, त्यो समयमा म छोडिदिन्छु भनेर उहाँले मनमा लिनु भएको छ। त्यही भएर पनि उहाँले एकपटक मलाई जिताइदिनुहोस् भनेर भन्नुभयो।
भनेपछि उहाँले यो अब जति आउने 5 वर्षको समयमा आफ्नो नेतृत्वको लागि तयारी पार्नुहुन्छ, आफूभन्दा जुनियर लिडरलाई चाहिँ तयारी पार्नुहुन्छ, तपाईँहरू त्यति बेलासम्ममा अर्कोजना नेतृत्वको खोजीमा हुनुहुन्छ।
एकदमै शेरबहादुर देउवा आफै हुनुहुन्छ क्या।
र शेरबहादुर देउवाजी देशको पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्नु भएको छ, एकदमै ठुलो योगदान पनि छ, हामी त्यो योगदानको सम्मान गर्छौँ। र पाँच पाँच वर्ष पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्दाखेरि पनि उहाँको उपलब्धिहरू के रहेछ त
उपलब्धिहरू त भइरहेछ नि त आज। अब
बताइदिनुहोस्।
तपाईँको पनि काम हो खोज्ने त होइन। अब हामी ए तपाईँले त कहाँ, अब तपाईँहरूको त आँखा नै नराम्रो चिजमा मात्र पर्छ नि त, अब राम्रो चिजमा पर्दै पर्दैन।
जस्तो हामीले खोज्दाखेरि पाइउनु हामीले खोज्दाखेरि बाहिर ल्याउने खालको राम्रो कार्य हो। अब तपाईँ त सेल्फ खुद
अब आजकै अधिवेशनको कुरा गर्नुहुन्छ भने तपाईँहरूको फोटो देखाइदिएँ मैले होइन, तपाईँहरू त्यो के अरे शेरबहादुर देउवाको फोटो बोकेर अब शेरबहादुर देउवा चाहिन्छ भनेर नारा लगाएको चिज चाहिँ तपाईँहरूले देख्नु भएन होइन।
हजुर
अब त्यो त्यत्रो हुलमुलमा त्यो भिडमा हिँड्दाखेरि त्यो खसेको के अरे शेरबहादुर देउवाको पेपरहरू फोटोहरू मान्छेले किल्चेको चाहिँ देख्नुभयो के। हामी त्यो समय राइट समयमा तपाईँहरू पुग्न सक्नु भएन, तपाईँहरू राइट समयमा खोज्न जानु भएको छैन, तपाईँहरू गलत गलत के के गरेछन् यो पार्टीले चाहिँ आज अधिवेशनको छ यिनीहरूको, अब यिनीहरूले के के गर्दो रहेछ हेरौँ न, कति लाखको स्टेज ल्याउने रहेछ, खानामा के के रहेछ, मासु तरकारी अचार राम्रो छ कि छैन रहेछ, खसीको रहेछ कि कुखुराको रहेछ भनेर मात्र खोजेर हिँड्नुहुन्छ।
जस्तो जस्तो
अनि त्यस्तो भएपछि तपाईँले राम्रो चिज त पाउनुहुन्न नि त। अब जस्तै अघि नेपाली नागरिकसँग बसेर मजाले प्रधानमन्त्री शेरबहादुर देउवाले खाना खाइराख्नु भएको छ, त्यो चिजलाई सकारात्मक ढङ्गले पनि त लिन सकिन्छ होइन, त्यसरी पनि लिन सकिन्छ।
हजुर
अब गलत काम गलत कुरालाई मात्र खोज्दै हिँड्छ भने गलतै भेटिन्छ, अब सही पनि त खोज्नु पर्ने। देशमा केही विकास नभएको भए आज हामी पनि, म पनि पवित्र लामा हो भनेर तपाईँ आफैले पनि यसरी मलाई स्वतन्त्रपूर्वक प्रश्न राख्ने ठाउँ पाइँदैन थियो होला क्या। आज हामीले जसरी स्वतन्त्रपूर्वक बोल्न पाइरहेको छौँ नि, यो भनेको कसले ल्याएको नेपालमा लोकतन्त्र? नेपाली काङ्ग्रेसले ल्याएको हो होइन। त्यही भएर चाहिँ देशमा धेरै उपलब्धिहरू भएका छन्, तर हामीले खोजेका छैनौँ। सडक विस्तार भएको छ केहीसम्म, कति ठाउँमा भएको छैन होला, म मान्छु होइन, कति ठाउँमा सडक बनाएको छैन, कति ठाउँमा जाम छ, अनेक छ, यसमा हामी खबरदारी पनि गर्न सकिन्छ कि, तर राम्रो काम पनि हामीले खोज्नु पर्यो, राम्रो काम पनि भइरहेछ।
हजुर जस्तो जस्तो एउटा पत्रकार भइसकेपछि आफ्नो कर्तव्य निभाउनको लागि पत्रकारले भनेको राम्रो कुरा नि खोज्नु पर्यो, नराम्रो कुरा पनि खोज्नु पर्यो। जुन एउटा कार्य हुँदैछ भने त्यो ठाउँको सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवै उठाएर जनतासम्म पुर्याउने एउटा पत्रकारको कर्तव्य रहेको छ होइन। अनि तपाईँलाई मैले भर्खरै भन्दै थिएँ, प्रधानमन्त्रीज्यू पाँच पाँचचोटि हुनुभयो शेरबहादुर देउवाजी, र उहाँले गर्नुभएको कुनै त्यस्तो सम्झिनु पर्ने, नेपाली जनताले सम्झिनु पर्ने कार्यहरू चाहिँ के रहेछ? तपाईँले यसको जवाफ दिनुभएको छैन, म यसकै जवाफको प्रतीक्षा।
मैले जवाब अघि नै तपाईँलाई भने नि, तपाईँ हामी जसरी अहिले स्वतन्त्रपूर्वक बोलिरहेछौँ नि, देशमा लोकतन्त्र ल्याउनको लागि, देशमा गणतन्त्र ल्याउनको लागि शेरबहादुर देउवाले धेरै त्याग गरेको छ। पहिला बोल्न, पहिला हुन न सङ्घीयता ल्याउनुभन्दा अगाडिको दिनमा नेपाली नागरिकले बोल्न पनि पाउँदैन थियो, आफ्नो अभिव्यक्ति राख्न पाइँदैन थियो।
त्यो त्याग
आज सडकेहरू सडकमा गएर आन्दोलन गर्छन् नि हात उठाएर, तिनीहरूले बोल्ने बाटो वातावरण कसले बनाएको? नेपाली काङ्ग्रेसले बनाएको हो। तपाईँ हिजोको इतिहास पल्टाएर हेर्नुहोस्, आज हामी स्वतन्त्रपूर्वक बोल्न, हाँस्न, नाच्न पाइरहेछौँ, यो नेपाली काङ्ग्रेसले ल्याएको लोकतन्त्र हो। त्यसैले अब
तर लोकतन्त्रको राजा अथवा लोकतन्त्र ल्याउने मुख्य नायक भनेर त हामी प्रचण्डलाई चिन्छौँ, हामी नभएर नेपाली जनताले प्रचण्डलाई चिन्छ भन्छ नि त।
हावा कुरा नगर्नु, तपाईँ 12,000 नेपाली नागरिकलाई मारेर देशमा शान्ति ल्याउँछु भनेर जङ्गल पसेका प्रचण्डको कुरा गर्नुहुन्छ तपाईँ? सकिसकेको पतन भइसकेको पार्टीको कुरा गर्नुहुन्छ? आज नेपाली काङ्ग्रेसले उठाएको आज हिजो
तर तपाईँले एकचोटि तपाईँलाई म रोक्छु,
तपाईँ जसरी अघि भन्नुभएको छ नि, तपाईँले एकदम गलत भन्नुभएको छ। देशमा लोकतन्त्र ल्याउनको लागि प्रचण्ड कुन आधारमा भन्नुभएको छ? तपाईँसँग के प्रमाण छ?
10 वर्ष
नेपाली काङ्ग्रेसले धेरै सङ्घर्ष गरेको छ लोकतन्त्र ल्याउनुमा।
तपाईँ शेरबहादुर देउवाको पक्षमा बोल्दै गर्दाखेरि तर शेरबहादुर देउवाजीले चाहिँ बीपीको सिद्धान्त बिर्सेर आफ्नै बाटोमा हिँडेको भनेर भन्छन् नि त कतिले, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
बीपीको सिद्धान्तमा नै हिँडिराख्नु भएको छ, आजसम्म पनि हिँडिराख्नु भएको छ। होला हिजोको दिनमा केही गलतहरू गऱ्यो होला होइन, गल्ती कमजोरीहरू भयो होला, तर पनि शेरबहादुर देउवाले अहिले के भन्नुभएको छ भने म अब चाहिँ म सुध्रेर देश र समाजको लागि अझ बीपीको सिद्धान्तलाई पालना गरेर म अगाडि काम गर्छु, देशको लागि काम गर्छु, जनताको लागि काम गर्छु भनेर भनिराख्नु भएको छ होइन। त्यही भएर हामी हिँडिरहेछौँ नि त, शेरबहादुर देउवा नै शेरबहादुर देउवा नै हिँड्नुपर्छ भन्ने होइन नि।
अब भनेपछि शेरबहादुर देउवाले अब सुध्रिन्छु भनेपछि तपाईँहरूले मौका दिन लाग्नु भएको।
बीपीको सिद्धान्तमा म हिँडिरहेको छु होइन, नेपाली काङ्ग्रेसको अरू नागरिक हिँडिराख्नु भएको छ, सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गरिराख्नु भएको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र तपाईँ अन्तिममा अधिवेशनको स्थिति कस्तो रहेको छ र यो कसरी सम्पन्न हुँदैछ र तपाईँलाई जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्णलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँ लगायत हेरेर बस्नुभएको सम्पूर्ण धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भइरहेको छ, वडा तहदेखि सकेर अहिले केन्द्रीय तहमा आइपुगेको छ होइन। अब यो अन्तिम अधिवेशन हो।
अब यहाँबाट अहिले जति नेतृत्व चयन भएर आउनुहुन्छ, नयाँ नेतृत्व आउनुहुन्छ होइन, र उहाँहरूबाट चाहिँ हामी सबैजनाले एकपटक आशा गरौँ होइन, र सबै काम पुरा हुन्छ ऊ हुन्छ भनेर होइन कि अब एकपटक आश गरौँ, आस्था राखौँ। नेपाली काङ्ग्रेसलाई माया गर्नु भएको छ सबैजनाले, र तपाईँहरू पनि अब पार्टी भनेको यस्तो रहेछ कि एउटा घर जस्तो रहेछ क्या, हामी एउटा फ्यामिली हुँदो रहेछ होइन। र तपाईँ नेपाली काङ्ग्रेसमा आउनुभयो भने तपाईँको दुःख सुख तपाईँको हरेक कदममा चाहिँ नेपाली काङ्ग्रेसले साथ दिन्छ। यसमा चाहिँ म विश्वस्तता पनि गराउन चाहन्छु सम्पूर्ण नागरिकहरूलाई, जतिजनाले हेरिराख्नु भएको छ। हामीले भनिरहेको छौँ राजनीति फोहोरी खेल हो, नेपाली काङ्ग्रेस त चोर हो, यस्तो उस्तो, त्यो होइन। तपाईँले जति सोचिराख्नु भएको छ नि त्यो ठिक विपरीत छ कि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका नागरिकहरू र कार्यकर्ताहरू। तपाईँ नेपाली काङ्ग्रेसमा तपाईँ एकजना आएर हेर्नुहोस् त, भोलिपल्टदेखि तपाईँलाई साथ दिनको लागि यति धेरै मान्छेहरू आउँछ कि तपाईँको दुःखमा पनि साथ हुन्छ, तपाईँको सुखमा पनि साथ हुन्छ, तपाईँको हाँसोमा पनि, तपाईँको आँसुमा पनि, हरेक दिन चाहिँ तपाईँलाई नेपाली काङ्ग्रेसले सधैँ साथ दिन्छ। त्यही भएर चाहिँ नेपाली काङ्ग्रेसले एकपटक विश्वास गरिदिनुहोस्, एकपटक आस्था राखिदिनुहोस् भनेर पनि म भन्न चाहन्छु सबैजनालाई। र शेरबहादुर देउवालाई मन पर्दैन, ठिक छ, तपाईँले आफ्नो व्यक्तिगत मन नपर्न सक्छ कोही व्यक्ति होइन, तर पनि नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा मात्रै छैन नि त, अरू धेरै नागरिकहरू हुनुहुन्छ। त्यही भएर पनि तपाईँ आउनुभयो भने शेरबहादुर देउवाले मात्र तपाईँलाई साथ दिँदैन के, यहाँ त लाखौँ छ नि प्रत्येक जिल्लामा, उहाँहरूले तपाईँलाई साथ दिनुहुन्छ के होइन। त्यही भएर चाहिँ म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु, अब हामी सबैजना एकजुट हुने बेला आएको छ, युवा नेतृत्व चाहिने बेला आएको छ, र युवा नेतृत्व अहिले चयन पनि भइरहेछ। आज सभापतिको मात्र कुरा नगरौँ, हामीले त एउटा अभिभावक मात्र खोज्या हो, शेरबहादुर देउवा एउटा अभिभावक तो चाहिन्छ हामीलाई सल्लाह दिने, सुझाव दिने भनेर हामी भनिरहेछौँ। त्यही भएर एकपटक शेरबहादुर देउवालाई सबैजनाले साथ दिउँ र जतिजना वडा तहदेखि जिल्लादेखि प्रदेशदेखि आउनु भएको छ सबै नयाँ अनुहार छन्, सबै युवा पुस्ता छन्। त्यही भएर तपाईँ अब चाहिँ तपाईँको ध्यान आकर्षण चाहिँ ध्यान केन्द्रित चाहिँ एकपटक नेपाली काङ्ग्रेसमा हुन जरुरी छ। एकपटक तपाईँलाई हिजोको इतिहासहरू पल्टाएर हेर्न जरुरी छ। एकपटक तपाईँ हामी सबैजना एकजुट भएर लागि पर्न पनि जरुरी छ, यो देशको लागि अनि यो समाजको लागि, समाज रूपान्तरणको लागि, देश विकासको लागि, देशको समृद्धिको लागि पनि तपाईँ हामी एकजुट हुन आवश्यक छ भनेर पनि म सम्पूर्णलाई भन्न चाहन्छु र नेपाली काङ्ग्रेसमा आउनु पनि म अनुरोध गर्न चाहन्छु।
हस्, यत्रो अधिवेशन हुँदाहुँदै पनि, यत्रो तपाईँलाई समयको एकदमै अभाव हुँदाहुँदै पनि यति महत्त्वपूर्ण समय निकालेर हामी समक्ष आएर केही कुरा राखिदिनु भयो। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र जय नेपाल पनि भन्न चाहन्छु सबैजनालाई।
हस्, धन्यवाद।